नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ यस च्यानलमा। हामी हिजोकै श्रृङ्खला माइक्रोसफ्ट एक्सेलको बारेमा लिएर फेरि तपाईहरुमाझ उपस्थित भएका छौँ। हिजो हामीले एक्सेल फर्म्याट लेआउट कस्तो देखिन्छ, एक्सेल भनेको के हो भन्ने कुरा जानेका थियौँ। आज हामी एक्सेललाई कसरी डाटा इन्सर्ट गरिन्छ, इन्सर्ट भएको डाटा भ्यालुलाई कसरी डिलिट गर्ने, सेलेक्ट गर्ने र अपडेट गर्ने कुरा बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ। सबभन्दा पहिला हामी इन्सर्ट गरेर फर्स्ट अफ अल हामीले एउटा पहिल्यै मैले एक्सेल सिट खोलिराखेको छु जुन सेभ भएको छैन। सेभ भएको भए बुक वान आउँदैन थियो, तपाईहरुलाई मैले अस्ति भनिसकेँ। यसमा देखिएको यो माथिको फर्मुला बार हो। यो हाम्रो सेल एक्टिभेसन सेल कहाँनिर सेल भइराखेको छ, एक्टिभ सेल कुन चाहिँमा एक्टिभ भइरहेको छ त्यो देखाउनको लागि एक्टिभेसन सेल, जस्तै अहिले A1 छ, अब हामी F5 यसरी हामी हुन सक्छ। अब मैले कुनै एउटा डाटा इन्सर्ट गर्दैछु। डाटा चाहिँ के छ भन्दा अफिसको मार्कसिटको विषयमा डाटा छ। हामी कम्पनी स्कुलको नाम लेखौँ, ABC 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 SC ABC school, address spelling mistake छ, अहिले हामी मिलाउन नै जाँदैछौँ। स्केलमा NEPL skill Nepal र हामी के लेखौँ, marksheet of class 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 10। मार्कसिटमा SN भयो, नेम भयो। म दुईटा मात्रै सब्जेक्ट लेख्छु, Nepali, math, science, EPH COMP computer. हामी यति कम्प्युटरका पाँचवटा डाटा ल्याउँछौँ। हामी यसलाई अलिकति केही नभए पनि मिलाउने प्रयास गर्छौँ। तपाईँहरूलाई यस विषयमा म पर्सि अर्को सेक्सनमा भन्नेछु। Insert mailing and merge, यसलाई अलिकति ठुलो बनाऊ। इन्सर्ट कसरी गर्ने भन्ने हेर्दैछौँ हामी। 14 गर्ने भए, यसलाई 12 गर्ने भए र अर्कोलाई मार्कसिट अफ क्लास 10 एसएनमा 1 2 3। इन्सर्ट गर्ने तरिका मात्रै छ, फर्मुला र तान्ने कुरा मैले तपाईँलाई केही पनि भनेको छैन। जम्मा 5 जनाको हामी इन्सर्ट गर्दैछौँ, 5 जनाको। राम, गीता, हरि, राधा, 4 जनाको भयो। नेपालीमा 50, अर्कोमा 40, 50, अर्कोमा 40, अर्कोमा 20, अर्कोमा 30। यसै गरी म्याथमा कति ल्यायो हेर्न सक्छौँ, 25, 35, 48, 49, 30, 31, 35, 45। डमी डाटा हो, यसमा तपाईँहरूले कुनै आपत्ति मान्नु पर्दैन। कम्प्युटरमा 78 ल्याएछ, यसमा 60 छ, यसमा हामी यसरी एउटा मार्कसिट बनाउन सक्छौँ। मार्कसिट त भन्न इन्सर्ट डाटा इन्सर्ट गर्न सक्छौँ। हामीले यो गर्ने काम डाटा इन्सर्ट गर्नु। यसलाई मैले सेभ गर्छु डेस्कटपमा। डेस्कटपमा गएर बुक वानलाई नाम दिन्छु, इन्सर्ट नाम दिएँ। अब हाम्रो यो डाटा सेभ छ, यसलाई हामीले सेलेक्ट कसरी गर्छौँ, यो सेलमा क्लिक, यो सेलमा हामी माउस लगाएर क्लिक गऱ्यौँ भने हाम्रो यहाँ हेरौँ A2 भन्ने सेल एक्टिभ भइराखेको छ। अहिले A2 sale active हुनु भनेको यो सबै A2 मा छ, हामीले A2 मा काम गऱ्यौँ। यसमा हेरौँ, यसमा C7 छ, यसमा D7 छ। यहाँनिर राखेर माथि काम हुनेवाला छैन। हामीलाई जुन सेलमा काम गर्नुपर्ने छ, एडिट अपडेट गर्नुपर्ने हुन्छ, त्यही सेलमा हामी सेलेक्ट गर्छौँ। अब हामीले के गर्ने भयौँ, सबभन्दा पहिला ABC scroll लेखेकोलाई सेलेक्ट गर्ने भयो। यो कुन चाहिँमा रहेछ, A2 मा छ। यदि तपाईँलाई अब यसमा लेख्नु पर्यो भने पुरै लेख्न नजान्ने हुनुभयो भने माथि लेखेर यहाँ हाम्रो माथि फर्मुला बारमा लगेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। 1 2 3, अहिले मैले 1 2 3 लेखेँ, ABC change भयो। होइन, यदि तपाईँलाई यसो गर्नलाई माउसमा जानुहुन्न भने किबोर्डमा गएर F2 function F2 थिच्नुभयो भने एकैचोटि कर्सर यसमा हाइलाइट भइराखेको छ। हेर्नुहोस् त, फेरि अब यहाँ त्यत्तिकै लेख्नुभयो भने सबै चेन्ज हुन्छ। सब चेन्ज गर्नु छैन मलाई, सर्टेन चेन्ज गर्नु छ। सर्टेन चेन्ज गर्नुपर्दा के गर्नु पर्यो, तपाईँले F2 गर्नुभयो र यहाँनिर गएर कुनै SCHOL school बनाइदिनु भयो। मलाई ए सानो अक्षर छ भने तपाईँले टाइप गर्न सक्नुभयो, धेरै लामो अक्षर छ भने त फेरि हाम्रो टाइम समय बर्बाद हुने, त्यसको लागि F2 थिच्नुहुन्छ, लास्टमा जान्छ, कहाँनिर चाहिन्छ हामीले युज गरेर इन्टर थिच्न सक्छौँ। सेलेक्ट भयो, अपडेट भयो। यदि तपाईँलाई डिलिट गर्नु पर्यो भने जस्तै कहाँ डिलिट गर्ने त्यसलाई सेलेक्ट गर्ने, यहाँ सेलेक्ट गरेर त डिलिट गर्नलाई कुनै भ्यालु छैन। अब मलाई राधाको कम्प्युटरको 20 डिलिट गर्नु पर्यो भने यहाँ सेलेक्ट गरेर राइट क्लिक गरेपछि यहाँनिर हामी डिलिट भन्ने अप्सन पाउन सक्छौँ। के गर्ने, भ्यालु गयो होइन। अब यो अलि लामो झन्झट छ, तपाईँले सेलेक्ट गरेर किबोर्डबाट डिलिट थिचिदिनु भने आफै जान्छ। यसरी हामी के गर्नु, किबोर्डमा गएर डिलिट गरिदिनु भयो भने गयो होइन। अब तपाईँलाई यो पनि भयो, हामी सेल डिलिट गर्ने कुरा गरौँ। अब रो मलाई राधा भन्ने नै चाहिएन भने यहाँ 11 लेखेकोमा हामी सेलेक्ट गर्ने भयो, राइट क्लिक गर्ने भयो र यहाँ डिलिट छ, डिलिट थिचिसकेपछि तपाईँको डिलिट भयो। रोको कुरा भयो। अब कोलम डिलिट गर्नु पर्यो भने राइट क्लिक जी भन्नेमा गयौँ, राइट क्लिक गऱ्यौँ र यसमा डिलिट गरिसकेपछि सबै कुरा डिलिट हुन्छ। यसरी नै हामीले भ्यालु इन्सर्ट गरिसकेपछि इन्सर्ट गर्ने, सेलेक्ट गर्ने, डिलिट गर्ने र अपडेट गर्ने कुरा जान्यौँ। यदि तपाईँलाई कुनै भ्यालु यो साथीलाई चेन्ज गर्नु छ भने त तपाईँले चेन्ज गर्न सक्नुभयो, तर कुनै बेला धेरै भ्यालु आउन सक्छ। धेरै भ्यालु लामो लामो नाम हुँदाखेरि के गर्नुहुन्छ त भन्दा किबोर्डबाट F2 थिच्न सक्नुहुन्छ लास्टमा नाम चेन्ज गर्नको लागि, होइन भने त्यसमा जुन सेलमा चाहिन्छ त्यहाँ सेलेक्ट गरेर माथि फर्मुला बारमा सेलेक्ट गर्नुभयो भने हामीलाई के हुन्छ त एडिट गर्नलाई हामीलाई अप्सन दिन्छ। अब तपाईँले यहाँ 1 2 3 जे पनि थप्न सक्नुहुन्छ, चेन्ज भइरहेको छ, देख्नुभयो। यही नै हो हामीले यसमा सेलेक्ट, अपडेट, डिलिटको फङ्सन यही नै।